नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म सृजना थापा। पछिल्लो समय नागरिकताको विषयले प्राथमिकता पाएको छ र व्यापक बहसको विषय पनि बनेको छ। संवैधानिक व्यवस्था अनुसार हरेक नागरिकले अनिवार्य नागरिकता पाउनुपर्ने भए पनि विभिन्न कारणले गर्दा कतिपय व्यक्तिहरू नागरिकता लिनबाट वञ्चित छन्। विशेष गरी एकल महिला र तिनका बच्चाहरूले नागरिकता लिने विषयमा निकै कठिनाई भोग्न बाध्य हुनु परेको अवस्था छ। आमाबाट नागरिकता लिन पाउने कानुनी व्यवस्था भए पनि त्यो अझै कार्यान्वयनमा आउन सकेको छैन। कानुनमा एकल महिलाको हकमा के कस्तो व्यवस्था छ र यो विषयमा गैर सरकारी संस्थाहरूको भूमिका के कस्तो रहेको छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ अधिवक्ता इन्दिरा न्यौपाने र मानव अधिकारका लागि महिला एकल महिला समूहका कार्यकारी निर्देशक सुमिरा श्रेष्ठ। स्वागत छ यहाँहरूलाई। दर्शकवृन्द, कार्यक्रमको सुरुमा हामी एकल महिला र उनीहरूका बालबालिकाहरूले नागरिकता लिनबाट वञ्चित भए पछाडि भोग्नु परेका समस्या सम्बन्धी तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्छौं।
एकल महिला भएकै कारण विभिन्न समस्याहरू झेल्न बाध्य हुनु परेको छ एकल महिलाहरूले। सामाजिक विभेद, पारिवारिक हिंसा त छँदैछ, राज्यका अनेकन बाधा अड्चनले समेत एकल महिलाहरूमा पीडाको भारी थोपरिदिएको छ। अहिले एकल महिलाको नागरिकता समस्या प्रमुख मुद्दाको रूपमा उठिरहेको छ। उनीहरूले बारम्बार नागरिकता समस्यालाई उठान गरिरहेका छन्। माइतीबाट मात्र नागरिकता भएका एकल महिलाहरूले आफ्ना छोराछोरीलाई नागरिकता दिलाउन नसक्दा थुप्रै समस्याहरू झेल्नु परिरहेको छ। श्रीमानको नामबाट नागरिकता नहुँदा राज्य र परिवारबाट पाउने सुविधा र अधिकारबाट वञ्चित हुनुपर्छ र छोराछोरीको भविष्य पनि अन्धकार हुन्छ। प्रमाण पुगेर पनि प्रशासनबाट एकल महिलाहरूलाई विभिन्न झन्झटिलो प्रक्रियामा अल्मलाउने गरिएको उनीहरूको गुनासो छ। यदि एकल महिलाका लागि सहज रूपमा नागरिकता प्राप्त गर्ने बाटो भइदिए आफ्नो सन्तानको लागि केही हुने थियो भन्ने धारणा उनीहरूको छ। छोराछोरी ठूला भइसक्दा पनि नागरिकता र राज्यबाट पाउने विभिन्न सुविधाका लागि अहिले पनि एकल महिलाहरू लडिरहनु परेको छ। सन्तानको मात्र होइन, आफ्नै नागरिकता नभएका कारण राज्यबाट पाउने सामाजिक सुरक्षा भत्ताबाट समेत वञ्चित हुनु परेको यथार्थ पनि छ। नागरिकता नभएकै कारण धेरै एकल महिलाले यो सुविधा उपभोग गर्न पाएका छैनन् र अहिले पनि एकल महिलाहरू नागरिकता पाउनकै लागि लडिरहनु परेको स्थिति रहेको छ।
नेपालको संविधानमा नागरिकता सम्बन्धी के कस्ता व्यवस्थाहरू गरिएको छ?
नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धीको व्यवस्था छ, जसमा धारा 10 देखि धारा 15 सम्म चाहिँ नागरिकता सम्बन्धीको व्यवस्था गरेको छ। त्यसमा कुनै पनि नेपाली नागरिकले नागरिकता प्राप्त गर्न सकिने भन्ने प्रावधानहरू छ। भनेपछि त्यसमा महिलाले प्राप्त नगर्ने अथवा कसैले अरू यो प्रावधानहरू पुरा गरिसकेकाले अलिकति रोकियो है, के गर्ने, कुनै पनि हकबाट वञ्चित गराउन नसक्ने नहुने भन्ने चाहिँ व्यवस्था छ होइन। कानुनमा चाहिँ प्रष्टसँग महिलाले नागरिकता प्राप्त गर्न सकिन्छ, आमाको नामबाट पनि छोराछोरीले नागरिकता चाहिँ पाउन सक्छन् भन्ने व्यवस्था, जस्तै कुनै पनि उसबाट विभेद गरिने छैन भनेपछि नेपाली नागरिकले नागरिकता प्राप्त गर्न सकिन्छ भनेपछि त्यसमा महिला पनि पर्ने भयो, पुरुष पनि पर्ने भयो भनेपछि नागरिकतामा त्यो व्यवस्था छ।
तपाईँले भने जस्तै महिला र पुरुषले दुवैले नागरिकता पाउनुपर्छ, यो कानुनी व्यवस्था छ।
हजुर,
यद्यपि यो विषय सम्बोधन भएको पाइँदैन नि।
यसमा ठ्याक्कै कस्तो भयो भने कुनै पनि एउटा पार्टिकुलर इस्युलाई मात्रै लिएर हामीले छलफल गर्ने हो भने यसमा चाहिँ पाइएन भनेर कुनै केसमा हामीले त्यो भन्न सक्छौँ। तर संविधानमा चाहिँ प्रष्टसँग व्यवस्था के भयो भने जस्तै नेपाली नागरिक, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन, यति भएपछि यो प्रष्ट भयो होइन। त्यसमा जस्तै 11(1) यो संविधानको धारा प्रारम्भ, यो संविधान प्रारम्भ हुँदाको अवस्थामा नेपालको नागरिकता प्राप्त गरेको र नागरिकता प्राप्त गर्ने योग्य उमेर पुगेका नेपाली नागरिकले नागरिकता प्राप्त गर्न सक्नेछ भनेपछि यो संविधानले त प्रष्ट नै महिलाको लागि काहीँ पनि विभेदै गरेको छैन।
राज्यका हरेक नागरिकले नागरिकता लिन पाउनुपर्छ र कुनै पनि नागरिक वञ्चित हुँदैन भनेर तपाईँले भनिरहँदाखेरि तपाईँले भने जस्तै हरेक नागरिकले नागरिकता पाउनै पर्छ र यो संवैधानिक अधिकार पनि हो।
हजुर
तर अझै नागरिकता नपाउने केही नागरिकहरू, विशेष गरी एकल महिला र तिनका बच्चाहरू, यसमा विशेष समस्या के हो?
हजुर,
यसको समस्याको मूल जड चाहिँ के हुन सक्छ?
हामीले यही समस्या हो भनेर अहिले हामीले सबै एज ए होललाई इन्डिकेट गर्ने भन्दा पनि कुनै पनि विषय छ होइन, कुनै पनि मुद्दा छ भने त्यो कुरामा यो यस्तो भएको रहेछ भनेर भन्न सकिन्छ। तर हामीले संविधानलाई नै टेकेर चाहिँ अहिले हामी नागरिकताको कुरा गर्दैछौँ, नागरिकताको इस्युमा हामी भन्दैछौँ, बहस गर्दैछौँ भनेपछि अब यसमा नागरिकता प्राप्तिका चाहिँ अब्सट्याकलहरू के के हुन् त भनेर संविधानबाट त देखिँदैन नि त होइन। यो हामीले नागरिकता प्राप्त गर्ने कुरामा जस्तै एकल महिलाहरूले नागरिकता प्राप्त गर्ने कुरामा चाहिँ के के जोडिन सक्छ भने नागरिकताको विषयवस्तु राष्ट्रियताको विषयवस्तु हो होइन। तर पनि हाम्रो कहाँ गएर जोडियो महिला भन्दा जस्तै वैवाहिक आधारमा नागरिकता जोडियो होइन, विवाह भइसकेपछि पतिबाट नागरिकता लिनुपर्ने, ल अब पतिबाट नागरिकता लिनुपर्ने, छोराछोरीहरूले पनि बाउबाट नागरिकता लिनुपर्ने होइन, बाउको पहिचान भएन भने नागरिकता लिन गाह्रो हुने, महिलाले आफ्नो छोराछोरीहरूलाई नागरिकता दिलाउन नसकिने चाहिँ कस्तो भने प्रोसिड्युरलको कुराले चाहिँ यो अप्ठ्यारो पर्यो कि जस्तै गभर्मेन्ट सेक्टरमा होइन। अनि अब एउटा कुनै पनि केसमा लिएर जाने बित्तिकै जस्तै महिलाले यो केसमा किन नागरिकता प्राप्त, आफ्नो बच्चालाई किन नागरिकता दिन सक्नु भएन त भन्दा हाम्रो संस्कार कस्तो रह्यो भने जस्तै अब आमाले लिएर जाँदाखेरि अब त्यसमा बाउ किन भएन त होइन भन्ने ती कुराहरू सोधेर आउन सक्ने भयो। यिनै कुराहरूले चाहिँ अप्ठ्यारो पारेको हुनसक्छ। यो कानुनले चाहिँ विभेद गरेको, जस्तै संविधान भनेको त मेन कानुन हो होइन, यससँग बाजिने गरी त अरू कानुनहरू बनाउन बाजिने गरी बाजिएको हकसम्म बदर हुन्छ र त्यससँग बाजिने भयो भने त्यो बदर भइसकेपछि अर्को कानुन चाहिँ बनाउनुपर्छ भन्ने हो। अब यिनै प्रावधानहरूले गर्दा प्रोसिड्युरलको कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई यो नागरिक उसबाट नागरिकता प्राप्तिको उसबाट चाहिँ वञ्चित भएका हुन्।
भनेपछि यो विषय त एउटा कागजमा मात्र सीमित भएको देखियो। तपाईँको भनाइ अनुसार त यो जुन विषय कागजमा मात्र सीमित हुनुको पछाडि के कारण हुन सक्छ?
हजुर हजुर।
यसलाई अब समाजलाई वा सरकारी तौर तरिकालाई दोष दिने, कसलाई दोष दिने त अब यो विषयमा?
होइन, यसमा कस्तो भयो भने नि, जस्तै अब महिलाहरूले अब हाम्रो सुरुदेखिकै कुरा गर्ने हो भने त नागरिकता कहिले कसले दिन्छ? बाउले होइन, अनि कि चाहिँ श्रीमानले दिन्छ, दुईजनाको थ्रुबाट मात्रै नागरिकता लिन पाउने भयो। संविधानमा प्रष्टसँग व्यवस्था भए पनि हाम्रो अहिले हामी नागरिकता आमाको नामबाट नागरिकता लिनलाई हामीले जाने हो भने पहिला त बाउ नै सोध्छ होइन। अब भनेको छ कति उसबाट के अरे सर्वोच्च अदालतबाट फैसलाहरू पनि भएका छन् होइन, त्यो विषयमा अब कुनै पनि प्रश्न नगरिकन नागरिकता दिनु ती भन्नेहरू फैसला पनि भएका छन् र त्यसै आधारमा पनि आमाको नामबाट नागरिकता त प्राप्त गरेको छ। तर यो त्यतिले मात्रै चाहिँ भएन होइन, त्यतिले जस्तै कानुनमा देखाए पनि उसमा देखाए पनि केहीमा देखाए पनि नागरिकताको हकबाट वञ्चित हुने त महिलाहरू वञ्चित भएका छन्। त्यसले गर्दाखेरि कानुन भनेको कानुन कागजमा लेखिएको मात्रै भन्ने चाहिँ जस्तै अहिलेको हेर्दा, अहिलेको परिप्रेक्ष्यमा हेर्दा चाहिँ त्यो जस्तो पनि देखिन्छ होइन। तर खासमा चाहिँ नागरिकताको अब हामीलाई लाग्छ भने धेरैवटा नागरिकता के अरे धेरैवटा ऐनहरू चेन्ज हुँदैछ होइन। अब यो नागरिकता ऐन पनि चेन्ज हुने उसमा छ, अब ड्राफ्टहरू तयार हुँदै होला, त्यो त पब्लिस त भइसकेको छैन, डिस्कसनमा आएको त छैन। तर हामीले आशा के गरौँ भने अब आउने नागरिकता ऐनमा चाहिँ जस्तै महिलाले आफ्नो छोराछोरीलाई नागरिकता दिँदा र पुरुषले आफ्नो छोराछोरीलाई नागरिकता दिँदाखेरिका जुन अब्सट्याकलहरू छन् ती अब्सट्याकलहरू चाहिँ नहोस् भनेर हामीले होप चाहिँ गर्न सकिन्छ।
यस्तो अवस्थामा जसरी महिलाको नामबाट नागरिकता उपलब्ध गराउनको लागि के कस्ता व्यवस्था हुनुपर्छ, अर्थात् कुन कुन अवस्थामा चाहिँ महिलाहरूको नामबाट नागरिकता लिन सकिने अवस्था छ त?
होइन, नागरिकता लिन सकिने अवस्था भन्नाले जस्तै बाउले आफ्नो बच्चालाई नागरिकता दिन सकिने त्यो अवस्थाको कुरै भएन होइन। महिलाहरूले कस्तो अवस्थामा दिनुपर्छ भन्ने कुरै होइन। त्यो भनेको महिलाले चाहेमा महिलाले दिन सक्ने आमाको नामबाट। यो नागरिकताको इस्यु भनेको चाहिँ राष्ट्रियतासँग जोडिएको कुरो भयो। अनि जसले नागरिकता धारण गर्दैछ नि होइन, उसले चाहिँ म आमाको नाउँबाट लिन्छु कि बुवाको नाउँबाट लिन्छु कि होइन, अथवा थर राख्ने कुराहरू पनि हुनसक्छ होइन, म बुवाको थर राख्छु कि आमाको थर राख्छु, त्यो त उसको चोइसको कुरा भयो नि त होइन। त्यस कारणले गर्दाखेरि नागरिकताको इस्युमा आमाको यो प्रावधान भयो भने चाहिँ आमाकोबाट लिने, यो भएन भने चाहिँ के अरे बुवाकोबाट लिने भन्ने कुरो होइन। यहाँनिर मात्र कुरो के हो भने एउटा पुरुषले जसरी सहज नागरिकता प्राप्ति आफ्नो बच्चाहरूलाई नागरिकता दिने, आफ्नो श्रीमतीलाई नागरिकता दिलाउन सक्छ भने एउटा महिलाले पनि त्यो दिलाउन सक्नुपर्छ भन्ने चाहिँ हो, इक्वल हुनुपर्छ भन्ने चाहिँ हो।
हामी नागरिकताको विषयमा कानुनमा व्यवस्था भएका अन्य विषयमा पनि कुराकानी गर्छौँ र यस विषयमा गैर सरकारी संस्थाहरूको के कस्तो भूमिका छ त हामी सुमिरा श्रेष्ठज्यूसँग लिन्छौँ। जस्तो तपाईँले एउटा गैर सरकारी संस्थाबाट यो नागरिकताको विषयमा काम गरिरहनु भएको छ, विशेष गरी तपाईँको संस्था र तपाईँहरूले गर्ने कामको विषयमा थोरै जानकारी गराउनुहोस् पहिला।
नमस्ते, म चाहिँ हाम्रो चाहिँ मानव अधिकारका लागि महिला एकल महिला समूह भन्ने एउटा हाम्रो संस्था छ होइन। हामी विगत 20 वर्षभन्दा बढी चाहिँ यो क्षेत्रमा लागिरहेछौँ। एकल महिला भन्ने बित्तिकै हामी 5 क्याटेगोरिज अफ सिङ्गल वुमेनको कुरा गर्छौँ। त्यसमा चाहिँ अब विधवा महिला, श्रीमान चाहिँ हराएको अवस्था होइन, मिसिङ हस्बेन्ड्स, अनि त्यसबाहेक चाहिँ सेपरेटेड, हाम्रोमा चाहिँ अब पोलिगामी छैन, बहुविवाहको कल्चर छैन भन्दा भन्दै अथवा यो चाहिँ गैर न्यायिक छ भन्ने, गैर कानुनी छ भन्ने कुरा हुँदा हुँदै पनि धेरैजना त्यसरी पोलिगामीको केस छ होइन। त्यही कारणले सेपरेटेड के लिगल्ली चाहिँ उहाँहरू सेपरेटेड हुनुहुन्न, तर बस्न चाहिँ छुट्टै बस्नुहुन्छ होइन। त्यस्तो खालको एकल महिला पनि हुनुहुन्छ। त्यसबाहेक चाहिँ अब पारपाचुके गरेको महिला जो चाहिँ अब वैधानिक रूपमा नै उहाँहरूले अब छुटेर बस्नुभएको अवस्था छ। त्यसपछि 35 वर्षभन्दा बढी उमेर भएको तर उहाँ चाहिँ विवाह नगरेको होइन, त्यस्तो खालको क्याटेगोरीको एकल महिला पनि भन्ने छ। सो अब हामीले एकल महिलाको हक हितको लागि भन्छ हामीले सामाजिक, आर्थिक अनि त्यसपछि उहाँको राजनैतिक होइन एम्पावरमेन्ट, सशक्तिकरणको लागि चाहिँ हामी पहल गरिरहेका छौँ। त्यसमा पनि उहाँलाई स्थानीय तहमा कसरी उहाँहरूलाई एकीकृत गर्ने, एकीकृत गरेर राज्यको संयन्त्रहरूसँग कसरी नजिक बनाउने अनि त्यसपछि उहाँहरूको हक हितको लागि कसरी पैरवी गर्ने भन्ने कुरामा हामी एउटा विशेष फोकस भएर काम गर्छौँ। र विशेषतः हामी विभिन्न सरोकारवाला निकायहरूसँग पनि काम गर्छौँ। त्यसमा चाहिँ अब धार्मिक गुरुदेखि लिएर युवा वर्गहरूदेखि लिएर एकल महिलाका बच्चाहरू हुनुहुन्छ होइन, सबैजनालाई समेटेर हामी त्यसरी काम गर्छौँ। र आर्थिक सशक्तिकरणको लागि चाहिँ हामीले अब प्रायः जो सबै एकल महिलाहरू एकदमै शिक्षित हुनुहुन्न, उहाँहरूलाई चाहिँ एकदमै औपचारिक क्षेत्रमा उहाँहरूले काम पाइरहेको अवस्था छैन। त्यो अवस्थामा उहाँहरू इन्फर्मल सेक्टर होइन, अनौपचारिक क्षेत्रमा चाहिँ बढी हुनुहुन्छ। धेरै जसो गृह श्रमिक हुनुहुन्छ, कतिजनाले चाहिँ अब घरमै आफ्नो खेती गरिराख्नु भएको छ, जसलाई चाहिँ अब इभन राष्ट्रले पनि त एउटा केयर इकोनोमीको क्याटेगोरीमा राखेको छ होइन, जुन चाहिँ एउटा उहाँले जिडिपीमा काउन्ट नगरेको अवस्था छ। सो उहाँहरूलाई चाहिँ हामीले यो सबै तवरले कसरी होलिस्टिक अप्रोचमा भन्दाखेरि सबैतिरबाट कसरी उहाँहरूलाई सशक्तिकरण गर्न सकिन्छ भन्ने पैरवीमा चाहिँ लागेका छौँ। र हाम्रो विशेषतः मुद्दाहरू चाहिँ नीति निर्माणमा हामीले कसरी उहाँहरूको चाहिँ पहुँच बढाउने हो, राज्यको संयन्त्रहरूमा कसरी पहुँच बढाउने, राज्यले दिने सेवा सुविधाहरूमा उहाँ कसरी पहुँच बढाउने र उहाँहरूलाई एउटा खालि एउटा बेनिफिसियरी होइन, उहाँहरू चाहिँ एउटा खालि हक अधिकार माग्ने मात्र नभएर उहाँले हक अधिकार मात्र नभइकन आफ्नो दायित्व पनि कसरी पुरा गर्न सक्नुहुन्छ एउटा राष्ट्रको नागरिक भएर, त्यसमा पनि हामी काम गरिरहेका छौँ। र हामी अब 74वटा जिल्लामा काम गर्छौँ नेपालको। अब अहिले पहिलाको हिसाबले चाहिँ 75वटा जिल्लामध्येको 14वटा जिल्लामा काम गरिरहेका छौँ। अनि पहिला जो संयन्त्र अनुसार चाहिँ अब 5 विकास क्षेत्रमा काम गरिरहेको थियो, अब चाहिँ प्रादेशिक संरचनामा चाहिँ अब हामी 7 प्रादेशिक क्षेत्रमा काम गर्छौँ।
अब जस्तो अन्य गैर सरकारी संस्थाहरू जस्तै तपाईँले भनिहाल्नुभयो 20 वर्षदेखि काम गरिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूले यो नागरिकताको विषय, यो एकल महिला र उनीहरूको नागरिकताको विषयमा विषय उठाइरहँदाखेरि जस्तो यो गैर सरकारी संस्थाले चाहिँ एकल महिला र उनीहरूको बच्चाको लागि यो नागरिकताको विषयलाई चाहिँ कसरी लिएको छ र कसरी उनीहरूको हकमा चाहिँ काम कारवाही गरिरहेको छ, के छ?
सुरुमा तपाईँलाई ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ अब एकल महिला भन्ने बित्तिकै अब हुन त अब सिड होइन, हाम्रो नेपाल छ अब सिड भनेर एउटा अन्तर्राष्ट्रिय एउटा अभिसन्धि छ होइन, त्यसको हस्ताक्षर गरेको अनुमोदन गरेको राष्ट्र पनि हो। र त्यसको पहिलो आर्टिकलमा नै के भन्छ भने वैवाहिक आधारमा कुनै पनि महिलामा भेदभाव हुनु हुँदैन भन्ने खालको एउटा आर्टिकल छ होइन। त्यो बेस्डमा भएर चाहिँ हामी पैरवी पनि गर्छौँ। तर अब अघि उहाँले पनि भनिसक्नुभयो होइन, अब नागरिकतालाई जहिले पनि चाहिँ विवाहसँग जोड्ने अथवा आफ्नो बुवाको होइन, बुवाको नामसँग जोड्ने भनिसकेपछि त्यहाँ नै हामीले एउटा किसिमको ठुलो खाल्टो जस्तो महसुस गरिसकेका छौँ होइन यो सिटिजनसिपको हकमा चाहिँ। अब स्पेसली भन्नुपर्दाखेरि अब हामी एकल महिलाहरू विभिन्न खालको क्याटेगोरीको एकल महिलाहरूसँग काम गर्छौँ होइन। कतिको चाहिँ अब सँगै बसिरहनु भएको छ, एक वर्षसम्म, एक वर्ष विवाह भयो, त्यसपछि उहाँको श्रीमान जानुभयो, फेरि त्यसपछि उहाँलाई न विवाह दर्ता छ न उहाँको नागरिकतामा पैरवी भयो, उहाँ फेरि नागरिकताविहीन हुनुभयो। उहाँको पेटमा बच्चा छ, उहाँले बच्चा जन्म दिनुभयो, बच्चा जन्म दिनु भइसकेपछि बच्चालाई नागरिकता दिने प्रावधान छैन, फेरि बच्चा अनागरिक भयो होइन। सो यो सिङ्गल वुमेनको केसमा चाहिँ जस्तै विधवा महिलाहरूको केसमा पनि अब घरमा त्यही अंशको दाबी गर्छिन् भनेर पनि उहाँहरूलाई सिटिजनसिप होइन, उहाँहरूलाई नागरिकतामा पनि साक्षी पनि नबसिदिने, शनाखत नगरिदिने, यस्तो खालको सिचुएसन चाहिँ धेरै छ। यो सम्बन्धमा चाहिँ अब एकदमै अब नागरिकता भन्ने बित्तिकै अब राष्ट्रियताको अधिकारसँग जोडिएको कारणले गर्दाखेरि हामीले चाहिँ अब अन्तर्राष्ट्रिय विश्वव्यापी घोषणासँग पनि हामी जोड्छौँ यसलाई, अनि अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिसँग पनि जोड्छौँ। यसमा चाहिँ अब नेपाल सरकार नै यसको अब अनुमोदित राष्ट्र भएको कारणले गर्दाखेरि पनि नेपाल सरकारको एउटा प्रत्यक्ष दायित्व पनि बन्छ।
कि उहाँहरूले कसरी चाहिँ अब यसलाई सबै नागरिकलाई चाहिँ यसको प्रत्याभूति गर्न सक्नुहुन्छ भन्ने कुरामा। तर यो विभिन्न सामाजिक र यो अब राजनैतिक पनि होइन, त्यसले त्यो अवरोधहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले नागरिकतामा पहुँच भएको अवस्था छैन होइन। अब नागरिकतामा पहुँचै नभइसकेपछि त उहाँहरूले विभिन्न एकदमै आवश्यक जुन चाहिँ उहाँहरूको यो सेवाहरू, त्यसपछि उहाँहरूको मौलिक अधिकारहरू, त्यो सबै त उहाँ वञ्चित हुनुभयो नि त। नागरिकता भन्ने बित्तिकै यो हरेक जो पनि व्यक्ति कुनै पनि एउटा राष्ट्रमा हुन्छ भने उसले आफ्नो नागरिक र अरू नागरिकलाई गर्ने व्यवहार फरक हुन्छ होइन। अब नागरिकता हुनु भनेको अर्थ चाहिँ त्यो व्यक्ति चाहिँ यो पर्टिकुलर राज्यको नागरिक हो भन्ने हुन्छ। यदि ऊ नागरिकता विहीनै हुन्छ भने उसले सरकारले दिने खालको सामाजिक, आर्थिक, राजनैतिक जति पनि सेवा सुविधा हुन्छ त्योसँग सम्बन्धित सेवा सुविधाबाट कम्प्लिटली वञ्चित हुन्छ। भनेपछि उहाँहरू त सीमान्तकृत वर्गमा यसै पर्ने भयो। र हाम्रो स्टडी अनुसार चाहिँ एकल महिलाहरू एकदमै सीमान्तकृत वर्गमा पर्नुहुन्छ, किनभने यो विभिन्न अवरोध र यो बाधाहरू जति पनि छन् नि त्यसले गर्दा उहाँहरूको एक्सेसै छैन त्यसमा। अनि एक्सेस किन पनि छैन भन्दाखेरि फेरि अब 2011 को सेन्ससकोले पनि के देखाउँछ भन्दाखेरि हाम्रो 86.57 होइन, 86.57% हामीसँग 6 लाखको हाराहारीमा एकल महिलाहरू हुनुहुन्छ, त्यो पनि विधवा महिलाहरूको मात्र कुरा गरिरहेको छु फेरि मैले यसमा। 86.57% उहाँहरू चाहिँ उहाँहरूलाई एउटा अक्षर पनि लेख्न र पढ्न आउँदैन हो। त्यस्तो हिसाबमा उहाँहरूले यस्तो झमेला भएको ब्युरोक्रेटिक प्रोसेसमा उहाँहरू कसरी उहाँहरूको एक्सेस बढ्छ त? सो उहाँहरूको पहुँच हुने त एकदमै त्यो सरल त एकदमै छैन कि। यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ अब हामीले पैरवी गरिराख्नुपर्ने हो।
अब तपाईँहरूले यो क्षेत्रमा भनौँ न विभिन्न समस्याहरू देखाइरहँदाखेरि तपाईँ र गैर सरकारी संस्थाहरूले यो विषयमा काम गरिरहँदाखेरि अहिलेसम्मको उपलब्धि के त?
अब यहाँलाई भन्नुपर्दाखेरि चाहिँ हामीले अन्तरिम संविधानमा आमा र बुवा भनेर जुन चाहिँ एउटा आर्टिकलमा जुन चाहिँ यो एकदमै तोकेर आयो, त्यो भन्दाखेरि त एकल महिलाहरूलाई त सहज रूपमा गाह्रो हुने भयो। उहाँहरूले नभएको बुवा कहाँबाट ल्याउनुहुन्छ, बितिसकेको बुवा कहाँबाट ल्याउनुहुन्छ, विदेशमा बसेर हराउनु भएको बुवा कहाँबाट ल्याउनुहुन्छ होइन। सो त्यो एकदम प्रशासनले चाहिँ ल बुवा देखाऊ भन्ने खालको एक किसिमको त्यस्तो क्वेसनहरू गरिरहँदाखेरि उहाँहरूलाई गाह्रो हुने भयो। सो हामीले गैर सरकारी संस्थाको सञ्जालहरू छ, त्यसमध्ये पनि युथ नेटवर्कहरू छ होइन, सिएसओसभित्र भने सिभिल सोसाइटी अर्गनाइजेसनभित्रको युथ नेटवर्कहरू छ। हामीले थुप्रै पैरवी गऱ्यौँ। हामीले आमा र बुवा होइन, आमा वा बुवा भन्ने प्रावधान ल्याउनुपर्छ भनेर हामीले धेरै लबी गऱ्यौँ। त्यसमा हामीले सडकमा बसेर आन्दोलन गर्नेदेखि लिएर मानव साङ्लो बनाउनेदेखि लिएर थुप्रै एडभोकेसी गऱ्यौँ र डिक्लेरेसनहरू पनि बुझायौँ। विज्ञप्तिहरू बुझाइसकेपछि जुन चाहिँ अब हाम्रो अहिलेको संविधानमा जुन प्रावधान आयो रको सट्टामा वा आयो होइन, भनेपछि आमा वा बुवा होइन, हामीले चाहिँ एउटा इक्वालिटीको, एउटा ह्युमन राइट्सको एउटा एकदमै प्रिन्सिपलमा आधारित रहेर इक्वालिटीको बेसिसमा रहेर आमा वा बुवा जसले पनि गएर आफ्नो आफ्नो सन्तानलाई चाहिँ नागरिकता प्रदान गर्न सक्नुहुन्छ भन्ने खालको त्यो किसिमको एउटा उपलब्धि भयो। त्यसबाहेक भनेको हामीले विभिन्न किसिमले लबी चाहिँ गर्दैछौँ होइन। अब गैर सरकारी संस्थाले चाहिँ एउटा जस्तै अघि उहाँले पनि भनिसक्नुभयो, अब हामीले के पनि गर्दैछौँ भने राज्यलाई चाहिँ एउटा सकारात्मक तरिकाले चाहिँ इन्टरनेसनल कम्युनिटीमा प्रस्तुत हुनको लागि होइन, उहाँहरू त विभिन्न सन्धिहरूमा उहाँहरू सिग्नेचर गरेर आउनुहुन्छ अभिसन्धिहरूमा, भनिसकेपछि उहाँहरूको पनि एउटा इन्टरनेसनल कम्युनिटीमा दायित्व छ है। अन्तर्राष्ट्रिय समुदायमा नेपाललाई एउटा सकारात्मक तरिकाले कसरी प्रस्तुत गराउने भन्ने पनि राज्यको दायित्व हुन्छ होइन। उहाँले यसमा यदि टेकेर काम गर्नुहुन्छ भने त्यसमा उहाँलाई सजिलो हुन्छ। त्यसको लागि हामीले स्याडो रिपोर्टहरू दिने होइन, गभर्मेन्टलाई चाहिँ यस्तो प्रावधान हुनसक्छ, यसमा चाहिँ तपाईँहरूको एकदमै ध्यान आकर्षण हुनुपर्छ है, यो चाहिँ गर्नै पर्छ किनभने यो हाम्रो अधिकार पनि हो र त्यो माथि राज्यको दायित्व पनि हो भन्ने कुरा झकझक्याउने काम गरिरहेका छौँ।
यहाँहरूले सहरी र ग्रामीण क्षेत्रमा रहेर काम गरिरहँदाखेरि ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा फरक चाहिँ के पाउनुभयो यो नागरिकता लिने विषयमा चाहिँ? कतिको जटिल र सहजता यो विषयमा चाहिँ सहर र गाउँमा कतिको फरक पाउनुभयो यो विषयमा?
यदि यसमा भन्नुहुन्छ भने नागरिकताको विषय त सहरी र ग्रामीण भनेर हामीले छुट्याउँदाखेरि पनि त्यो दुवैमा डिस्क्रिपेन्सिसहरू नि, त्यो डिफ्रेन्सेस त खासै देखिँदैन। हामीले सहरी क्षेत्रमा चाहिँ अब नागरिकताको पहुँच अब सबैजनासँग होला अथवा नागरिकता उहाँसँग होला, उहाँको सर्भिसेसमा एक्सेस होला भन्ने जुन अजम्सन लगाउँछौँ नि, त्यो चाहिँ हामीले त्यो एकदमै कम पायौँ कि। खास गरी ग्रामीण क्षेत्रमा हो एउटा चाहिँ अब भौगोलिक स्थितिको कारणले गर्दाखेरि उहाँहरूको एक्सेस नहुने त्यो पनि कारण छ भने सहरी क्षेत्रमा पनि धेरैजसो अहिले त न्युक्लियर फ्यामिलीहरू छ होइन, तर अब अझ अबको केही वर्षमा झन् अब यो सानो परिवार न्युक्लियर फ्यामिलीहरू चाहिँ बढ्ने क्रममा हुन्छ। तर अहिलेसम्म पनि यो जोइन्ट फ्यामिलीको कारणले गर्दाखेरि चाहिँ जुन यो प्रपर्टी होइन, यो एभ्री यो सिटिजनसिप अनि भाइटल रेजिस्ट्रेसन्सहरू होइन, जुन चाहिँ अति आवश्यक जति पनि दर्ता गराउनुपर्छ घटना दर्ताहरूको चाहिँ त्यसको कति कुराहरू गएर प्रपर्टीमा जोडिने रहेछ क्या। त्यो भइसकेपछि फ्यामिलीलाई पनि ए यो मलाई उसले मैले सिटिजनसिप दिइसकेपछि उसले दाबी गर्ने भए भन्ने खालको एउटा मनमा आउने अथवा होइन उहाँमा विचारमा आउने भएको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ एकदमै जटिल छ। र सिटिजनसिपको कुरा गर्नुपर्दाखेरि चाहिँ सबैतिर त्यस्तै छ होइन, तर अलिक एक्सेस चाहिँ अलिक सहरी क्षेत्रमा अलिक बढी छ भन्नुपर्छ। अब 2009 होइन, अब त्यसपछि अस्ति नै पनि 2068सम्मको असारसम्म पनि अब एउटा संस्थाले होइन यस्तो उहाँहरूले सर्वे गर्दाखेरि पनि होइन, आधिकारिक रूपमा सर्वे गर्दाखेरि पनि 43 लाख होइन, 43.5 लाख जति मानिसहरू चाहिँ अनागरिक छन्, उहाँहरू चाहिँ नागरिकताविहीन छन् भन्ने खालको तथ्याङ्क आइसकेको छ भने अब त्यो त अझ हामी कति वर्ष भइसक्यो, अब आज 6, 5, 6 त्यो बेलाको अब युथ डिभिडेन्ड भन्छ नि हामीले, पपुलेसन डिभिडेन्ड भनेर अब युवा अवस्थाको व्यक्तिहरू हुनुहुन्छ उहाँ, अब त्यो हेर्दाखेरि त अझ यो त बढेको अनुमान गर्न सकिन्छ क्या। त्यही भएर सहरी र ग्रामीण क्षेत्रमा डिफ्रेन्सेस होला, तर नागरिकताको सवाल चाहिँ दुवैतिर उत्तिकै जटिल छ।
भनेपछि यो सवालको समस्या न्यूनीकरण हुने भन्दा पनि अझ जटिल बन्दै गइरहेको अवस्था देखिन्छ। अब यो नागरिकता नहुने व्यक्तिहरू जुन छन् यिनीहरूले त धेरै समस्या भोग्नुपर्ने अवस्था छ। जस्तो कि राज्यले दिने हरेक सेवा सुविधा पनि नागरिकतासँग जोडिन्छ र तपाईँहरूको दृष्टिकोणमा अहिलेसम्म तपाईँहरूले यो नागरिकता नभएकाहरूले भोग्नु परेको समस्याहरू चाहिँ के के देख्नु भएको छ?
अब नागरिकता भनेको एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो होइन, त्यसले चाहिँ म यो देशको नागरिक हुँ भनेर दर्शाउँछ है। पहिलासम्म नागरिकता नहुने बित्तिकै उहाँहरूको एउटा प्रपर्टी राइट्स हो, उहाँहरूले कुनै पनि एउटा सम्पत्तिहरू आर्जन गर्नको लागि त लिगल राइट्स छैन, उहाँहरूले अब घरै लिनु पर्यो होला, कुनै एउटा अब जग्गै किन्नु पर्यो होला, त्यसपछि अब कुनै मोटरसाइकल किन्नु पर्यो होला, स्कुटर किन्नु पर्यो होला, कुनै पनि सामान किन्नको लागि उहाँलाई नागरिकता चाहियो है। त्यसपछि त्यो उहाँहरूसँग हुँदैन, त्यसपछि त्यो नभएपछि उहाँको प्रपर्टीमा त एक्सेस हुँदैन। त्यो भएपछि उहाँको निर्णायक जुन चाहिँ भूमिका हुन्छ नि एउटा आर्थिक सशक्तिकरण भएको कारणले गर्दाखेरि त्यो चाहिँ पटक्कै हुँदैन। त्यसपछि भनेको रोजगारीको अवस्था, हामी कुनै पनि क्षेत्रमा जाउँ, औपचारिक क्षेत्रमा जाने बित्तिकै हामीलाई नागरिकता प्रस्तुत गर्नुपर्ने हुन्छ होइन, त्यो कारणले गर्दाखेरि उहाँहरू त्यसबाट वञ्चित हुनुहुन्छ। अब भयो, अब हामी यहाँ काम गर्न सक्दैनौँ, हामी विदेशमा जान्छौँ भने विदेशमा अब पासपोर्ट चाहियो हो, त्यसको लागि पनि हामीलाई भाइटल रेजिस्ट्रेसन भएर नागरिकता चाहियो। यहाँसम्म कि अब हामीले फोन, हामीले सिम कार्ड लिन्छौँ नि, अब सिम कार्ड लिनको लागि पनि हामी नागरिकताको फोटोकपी पेस गर्नु पर्यो, त्यो पनि छैन होइन। नागरिकता नभएर त थुप्रै प्रब्लम्सहरू हुन्छ होइन। अब हाम्रो स्पेसली चाहिँ अहिले हाम्रो समस्या जस्तै अब नागरिकता, अब आमाको नागरिकता छैन भने अहिले त फेरि बच्चाहरूलाई स्कुल भर्ना गर्नको लागि पनि हामीलाई जन्मदर्ताको कागज माग्छ नि त, त्यो अवस्थामा पनि जन्मदर्ताको कागज पनि पेस गर्न सकिएको अवस्था छैन। हाई स्कुलमा त्यस्तै प्रब्लम छ। यो नागरिकता भएन भने त अनागरिक हुनु भनेको कुनै पनि उहाँलाई राष्ट्रियताको अधिकारबाट वञ्चित हुनु हो। त्यही कारणले गर्दाखेरि कुनै पनि सुविधा जस्तै अत्यावश्यक सेवाहरू अथवा अत्यावश्यक अधिकारहरूबाट पनि उहाँहरूको वञ्चित हुने अवस्था छ।
हुन्छ, हामी अन्य समस्याको विषयमा कुराकानी गर्नेछौँ र यही विषयमा जस्तो अघि भर्खर उहाँले भन्नुभयो कि विवाह भइसकेको छोरीले आफ्नो माइतीबाट नागरिकता बनाउन खोज्दा त्यहाँ एउटा समस्या सिर्जना भयो भनेर उहाँले भनिरहँदाखेरि के छ, विवाह गरेर गइसकेको छोरीको लागि माइती पक्षबाट नागरिकता लिन पाउने व्यवस्था कस्तो छ?
म योभन्दा अगाडि थोरै क्लियर गर्न चाहन्छु होइन। जस्तै नागरिकतामा नागरिकता प्राप्त गर्ने प्रोसिड्युरल र नागरिकता है। जस्तै अघि सुमिराजीले नै भन्नुभयो नागरिकतामा त एक्सेस जस्तै सम्पत्ति दिनुपर्छ भनेर होइन, भोलि सम्बन्ध देखाउनुपर्छ भनेर नागरिकता नबनाइदिने, त्यो नबनाइदिने कुरा भयो। जस्तै श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमती यहाँ हुनुहुन्छ, आमाले गएर बच्चाहरूलाई नागरिकता नगराइदिने, त्यो भनेको शनाखत गर्ने मात्रै कुरा हो होइन। एउटा भनेको प्रोसेसको कुरा होइन, त्यो भनेको चाहिँ जस्तै प्राप्त गर्ने उहाँले चाहिँ अब भनौँ बुहारीलाई नागरिकता दियो भने बुहारी त हो होइन, बुहारीलाई नागरिकता दियो भने बुहारीले भोलि अंशमा दाबी गर्छ भन्ने त्यो प्रोसेसको कुरा, प्रोसेसको पार्ट एउटा हो। तर महिलाहरूले नागरिकता प्राप्त गर्नेमा अब्सट्याकलको पार्ट अर्को हो, होइन। जस्तै यहाँ दुईटा कुरा छ के, एउटा भनेको प्रोसिड्युरलको पार्ट भयो, नागरिकता कसरी प्राप्त गर्ने, होइन। त्यहाँसम्म जस्तै कुनै हामी घुम्ती शिविर लिएर जान्छौँ, घुम्ती शिविरमा नागरिकता हामीले त्यो पेरिफेरीलाई मध्यनजर गरेर घुम्ती शिविर लिएर जान्छौँ, त्यहाँ नागरिकता कसले पाउँछ त्यो यहाँ केन्द्रसम्म आइपुग्ने अथवा त्यो घुम्ती शिविरदेखि बाहेकको अलि ओरको जुन सदरमुकाम हुन्छ, सदरमुकामसम्म आइ नपुग्ने मान्छेले त्यहाँबाट नागरिकता प्राप्त गर्यो। तर त्यो मान्छेले, जुन मान्छेले प्राप्त गर्ने नै हो नि, त्यो मान्छेले मात्र त्यहाँबाट प्राप्त गर्छ। जस्तै मैले त्योभन्दा अगाडि कुन अब्सट्याकलका कुराहरू गरेको थिएँ नि, जस्तै महिलालाई विभेद गरिनु, होइन, मैले जुन अघि भनेको थिएँ अङ्गीकृत नागरिकता कुरा, श्रीमानले श्रीमतीलाई नागरिकता दिने कुरा, होइन, अनि छोराछोरीलाई आमाले नागरिकता दिने कुरा, यो कुरा र त्यो प्रोसिड्युरलको पार्ट भनेको डिफरेन्स पार्ट हो, होइन। त्यसका त्यो कुरा म प्रश्न गर्न चाहन्छु। पाउनेले त जहाँ पनि पाउँछ है, त्यो एउटा प्रोसेस को कुरा मात्रै भयो, त्यसले त्यो घुम्ती शिविरमा पनि पाउँछ, केन्द्रमा आएर पनि पाउँछ पाउनेले, तर नपाउनेले त्यो घुम्ती शिविरमा पनि पाउँदैन। एक्सेस चाहिँ त महिला भएको कारणले अथवा एकल महिला भएको कारणले त्यो घुम्ती शिविरमा किन पाएन त नागरिकता भन्ने चाहिँ एउटा क्वेसन हुनसक्छ। अनि यहाँले भने जस्तै विवाह भएको छोरीले नागरिकता बुवाबाट प्राप्त गर्न नसक्ने भन्ने, यो भनेको कुनै पनि कानुनले काहीँ पनि विवाह भएको छोरीले चाहिँ नागरिकता प्राप्त गर्न नसक्ने भनेर काहीँ पनि छैन। तर हाम्रो प्रोसेस के छ भने अब विवाह गरेर गइसकेपछि हाम्रो त्यही त नागरिकताका कुरालाई चाहिँ लगेर विवाह वैवाहिक सम्बन्धमा जोडेको छ क्या, पारपाचुकेमा लगेर जोडेको छ महिलाको कुरामा। यो अब जस्तै विवाह भएर गइसकेपछि त्यो भनेको कर्मचारी तन्त्र, त्यसलाई के भन्छ, कर्मचारीहरूको पितृसत्तात्मक सोचको कुरा, त्यसलाई लिन सक्छौँ हामीहरू, होइन। अब विवाह भएर गइसकेपछि भनेको अर्काको घरमा गयो, त्यहाँ गएर नागरिकता बनाउने हाम्रो अझ भनौँ यो अहिले अलिक धेरै अलिकति अगाडि चाहिँ के थियो भने होइन, नागरिकता लिने भनेको भोलि विवाह गर्ने अनि श्रीमानको घरबाट लिने, किन दुई दुईवटा नागरिकता बनाउने भन्ने पनि त हाम्रो बाबामा त थियो नि त पहिला, होइन। त्यो कारणले मात्रै विवाहिता छोरीले नागरिकता नपाउने जस्तै सोचको कारणले त्यो भयो।
भनेपछि यसै बिचमा एउटा विषय जोड्न चाहेँ, जस्तो कि एउटा छोरीको लागि, एउटा महिलाको लागि होइन, श्रीमान अथवा अघिकै विषय जोडियो यो, बाबुआमा दुवैजनाले शनाखत नगरिदिएको अवस्थामा चाहिँ ऊ चाहिँ अनागरिक भयो, यसको कानुनी उपचार के हुन सक्छ?
यसको कानुनी उपचार भनेको हामीले सर्वोच्चमा रिट पनि जान सक्छौँ हामीहरू, होइन। सर्वोच्चमा त्यसै गरी नागरिकताका सम्बन्धमा धेरैवटा मुद्दाहरूमा फैसला पनि भएको छ र त्यो मुद्दा अनुसारले उहाँहरूले नागरिकता प्राप्त पनि गर्नुभएको छ, आमाकै नामबाट पनि प्राप्त गर्नुभएको छ, यहाँ अघि भनेको इस्युको आधारमा पनि गर्नुभएको छ। यो अधिकार भनेको नागरिकता लिनेको अधिकार हो, होइन। ऊ नेपाली नागरिक हुनुहुन्छ, उहाँले बुवाको नामबाट लिनुहुन्छ कि उहाँले आमाको नामबाट लिनुहुन्छ कि त्यो उहाँको अधिकारको कुरा हो, नेपाली नागरिक हुनुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि हामीले सर्वोच्चमै जानुपर्ने हुन्छ र यसरी गएर सर्वोच्चबाट धेरैवटा मुद्दाहरू पनि यसरी फैसला भएका छन्। तर विडम्बनाको कुरा चाहिँ के भइदियो भने नि, जस्तै सर्वोच्चबाट भएका फैसलाहरूमा पनि त्यो पार्टिकुलर त्यही केसको लागि त्यसैले मात्रै प्राप्त गर्यो कि, जस्तै सर्वोच्चबाट भएको फैसला भनेको त त्यो त नजिर कानुन सरह लागू हुन्छ नि, त्यही नजिरलाई समातेर हामीले अर्कोले पनि त त्यो विषयमा त प्राप्त गर्न सक्नुपर्छ नि त। त्यही विषयमा जस्तै हामी कुनै पनि मुद्दामा जाँदा त्यो मुद्दासँग सम्बन्धित कुनै नजिर छ भने त्यो नजिरलाई आधार मानेर फलानु मुद्दामा यस्तो भएको छ, यो मुद्दामा यो गरी पाऊँ भनेर हामी जान्छौँ भने, त्यसै गरी नागरिकताको इस्युमा पनि यो फलानाको केसमा यसरी प्राप्त गरेको छ, अब त्यस्तै केस छ उसको भने त्यही केसबाट फेरि मुद्दा यो होइन, यो त फलानाको केसको लागि पो भएको हो त, तपाईँलाई हुँदैन भनेर महिलालाई त्यो प्रोसिड्युरल हुन्छ नि, प्रोसिड्युरल उसलाई एक्सेस, त्यो कारणहरूले चाहिँ एकदमै झन्झट, एकदमै यो अफिसियल झन्झट भन्छौँ क्या हामी। यसमा कानुनले बन्देज नलगाएको भए पनि होइन, विभेदकारी कानुन त छ हेर्नुहोस्, संविधानमा पनि विभेद चाहिँ छ महिलालाई, संविधानमा जुन अहिले हामीले नागरिकताको सम्बन्धमा विभेद चाहिँ छ संविधानमा पनि। मैले अघि नै सुरुमा पनि भने, एउटा महिलाले आफ्नो श्रीमानलाई नागरिकता दिलाउन सक्ने स्थिति छैन अहिलेको संविधानमा हेर्ने हो भने एउटा पुरुषले त बाहिर विवाह गरेर लिएर आउनुभयो भने महिला आफ्नो श्रीमतीलाई त नागरिकता दिन सक्नुहुन्छ नि, आफ्नो छोराछोरीलाई नागरिकता दिलाउन सक्ने, जस्तै छोराछोरीलाई नागरिकता आमाले दिन सक्नुहुन्छ विदेशीसँग बिहा गरेको मान्छेले, तर कस्तो छ भने विदेशीसँग छ भने अङ्गीकृत नागरिकता मात्रै दिन सक्नुहुन्छ के।
नागरिकता सम्बन्धी देखिएका जटिलताहरू के के छन् र यी जटिलताहरूलाई कसरी फुकाउन सकिन्छ कानुनी बाटोबाट?
नागरिकता सम्बन्धी देखिएका जटिलता भनेको त कस्तो भने अब त्यो महिलाकै केसमा हामीले कुरा गरौँ होइन, अब महिला नै भन्नाले पनि कस्तो भने महिलाले मात्रै प्राप्त गर्ने अथवा दिने भन्ने कुरा हुँदैन, यसमा पुरुषको पनि जोडिएको हुन्छ। जस्तै एकल महिला अथवा कोही महिलाले आफ्नो छोरालाई पनि त दिन सक्नुहुन्न नि, भनेपछि त्यहाँ त पुरुष पनि पीडित हुन्छ नि, होइन? यो गर्नको लागि चाहिँ कस्तो हुनुपर्छ भने नागरिकता सम्बन्धी ऐनमा म तपाईँलाई यहाँ यसैबाट यही उसबाट चाहिँ म जुन बनिँदै गरेको ड्राफ्ट अब हामीले उसमा पाउलाौँ होइन, त्यसमा चाहिँ म थोरै सजेस्ट गर्न चाहन्छु। प्रत्येक योग्य नागरिकहरूलाई सहज र सरल हुनुपर्छ होइन, नागरिकता प्राप्तिको लागि सहज र सरल रूपमा। अर्को भनेको नागरिकताको निवेदन दिएको निश्चित समय अवधिभित्र क्या, यति समय अवधिभित्र चाहिँ नागरिकता प्राप्त गर्ने होइन, त्यो कुराको चाहिँ ग्यारेन्टी हुनुपर्छ। अथवा इन्फर्मेसन हुन्छ, राइट टु इन्फर्मेसन, यति यति दिनमा, जस्तै 10 दिनमा हो कि 2 दिनमा हो कि 1 दिनमा हो कि अथवा 1 महिनामा हो कि होइन, उसको बारेमा उसले हेरोस् न। नागरिकताको लागि एप्लाई गर्न जान्छ भने उसको ब्याकग्राउन्ड हेरोस्, ऊ हो कि होइन, त्यसलाई नागरिकता दिन उचित व्यक्ति हो कि होइन, उसले नागरिकता पाउनुपर्ने हो कि होइन, त्यो त बुझ्न सक्छ नि त होइन, त्यो व्यवस्था गर्नुपर्छ। र अर्को भनेको नागरिकता नपाउने र नपाउने भए तोकिएको समयभित्र चाहिँ उसलाई जानकारी हुनु पर्यो क्या, तिमीले यो यो कारणले गर्दा तिमीले नागरिकता प्राप्त गरेनौ। यहाँ त हामीलाई त किन नागरिकता पाएन भन्ने कुरा पनि थाहा हुँदैन कि, स्थानीय निकायमा गयो निवेदन दिएको छ, होइन तपाईँ नआउनुहोस् अब तपाईँले नागरिकता पाउनुहुन्न भन्छ। अनि पहिलो क्वेसन के हुन्छ त्यहाँनिर भने जस्तै यो हामीले चाहिँ महिलाहरूको लागि नागरिकता लिन जाँदा महिलाले चाहिँ आफ्नो छोराछोरीलाई नागरिकता लिन जाँदाको हामीले भोगेको कतिवटा अनुभवहरू कस्तो छ भने बाउ बिनाको पनि छोरो हुन्छ भनिदिने अथवा बाउ बिनाको पनि छोराछोरी हुन्छ भनिदिने के। त्यो भनेको सर्वोच्चबाट फैसला भएका मुद्दाहरूमा भनेको छ, के पनि भनेको छ भने एउटा केही पनि क्वेसन नगरिकन आमाले बच्चालाई नागरिकता आफ्नो छोराछोरीलाई नागरिकता दिन जान्छ भने केही पनि क्वेसन नगरिकन क्या, त्यो व्यक्तिगत क्वेसन हुन्छ नि, त्यो नगरिकन जाने, त्यहाँनिर के पनि गरिदिन्छन्, हेरेस गरिदिन्छन् क्या। जान्छ नागरिकता लिन जाँदाखेरि पनि म हेर न ऊ बाउ बिनाको चाहिँ छोराछोरी आए होइन, त्यस्तो पनि हुन्छ, त्यो भनेकै हामीले सुनेका छौँ क्या। भनेपछि त्यसले पनि मान्छेलाई हेरेस गराउँछ होइन। यो कारणले यो तिमीले यसरी भने बापतमा चाहिँ यो सजाय हुन्छ है भन्ने कुराको पनि व्यवस्था हुनुपर्छ भन्ने लाग्छ। र अर्को भनेको प्रशासनिक प्रक्रिया क्या, प्रशासनिक प्रक्रियामा जुन अहिले मैले भनेका कुराहरू पनि जोडिन्छन् होइन, उनीहरूलाई सहज वातावरण, उनीहरूले त अब नागरिकता प्राप्त गर्ने भनेको त एउटा सहज रूपमा प्राप्त गर्यो भने नै मान्छेले लिन जाने हो होइन। अब त्यहाँ गएपछि डोमिनेट हुनुपर्छ, अब पुरुषलाई त डोमिनेट हुनु परेन नि, आमाको नाम नराख्दा पनि बच्चाहरूको नागरिकता अहिले पनि भन्यो भने आमाको नाम नराखिकन पनि भर्खरै बनिएका नागरिकता पनि होइन, आमाको चाहिँ अब विवरण राखेको छैन, आमाको नाम नराखेर पनि नागरिकताहरू बनिएका छन् अहिले। तर बाउको नाम नराखिकन नागरिकता बनिन सक्ने अवस्था छ त? छैन नि, सहज छैन नि। भने त्यो आमाको नामको लागि चाहिँ त्यो कर्मचारीहरू उनीहरू पनि खासै त्यत्रो कन्सियस भएको देखिँदैन, तर बाउको नाम चाहिँ त्यसमा हुनुपर्ने अनिवार्य छ। भनेपछि यो प्रशासनिक झन्झटका प्रक्रियाहरू पनि हटिनुपर्छ भन्ने एउटा हो होइन। जस्तो अनि अर्को मेन फोकस भनेको महिलालाई विवाहको आधारमा चाहिँ नागरिकतामा विभेद गरिनु हुँदैन भन्ने हो।
यही प्रश्न म सुमिराजीलाई गर्न चाहन्छु कि जस्तो कि यो नागरिकता सम्बन्धी देखिएको जुन कानुनी जटिलताहरू छ, यी जटिलताहरूलाई फुकाउनको लागि गैर सरकारी संस्थाहरूको भूमिका कस्तो रहन्छ?
जस्तै अघि इन्दिराजीले पनि भनिसक्नुभयो होइन, हामी चाहिँ एउटा चाहिँ संविधानमै भएको विभेद छ, एउटा चाहिँ यो जुन चाहिँ यो प्रक्रियागत विभेदहरू अथवा प्रक्रियागत समस्याहरू छ भनेर हामीले अबको लबी गर्ने भनेको चाहिँ हामीले अब जुन चाहिँ हाम्रो यो सिएसओजहरूको जुन चाहिँ नेटवर्क छ, हामीले गर्ने भनेको चाहिँ त्यही अब जस्तै विदेशीसँग विवाह गरेको महिलाको हकमा चाहिँ अब उहाँहरूले पनि त आफ्नो श्रीमानलाई नागरिकता दिने प्रावधान त बलियो बनाउनु पर्यो। यदि विदेशीसँग विवाह गरेको पुरुषले चाहिँ सक्नुहुन्छ भने किन उहाँहरूले चाहिँ उहाँको हकमा चाहिँ किन विभेद गर्यो भन्ने कुरा त्यसमा पनि अब हामीले लबी गर्ने प्रक्रिया छ। अब त्यही उहाँले भनिसक्नुभयो भने जस्तै अब ऐनमा संशोधन भएर आउला है, हामी एकदम होपफुल छौँ त्यसमा चाहिँ, अब यसमा छलफल पनि होला। र त्यसलाई प्रक्रियागतमा चाहिँ के हुनसक्छ भन्छ स्थानीय तहमा अब हामीले गर्न सक्ने होइन, हामीले गर्न सक्ने चाहिँ के हुन्छ भने माथिबाट उहाँले भने जस्तै नजिर बनिसकेका हुन्छ। अब हरेकचोटि त्यस्तै खालको सिमिलर केसलाई लिँदाखेरि सबैजनाको सर्वोच्चमा रिट हाल्ने त के अरे एउटा पहुँचै हुँदैन होइन। त्यो सिचुएसनमा चाहिँ त्यो बनेको नजिरमा बेस्ड भएर अरू केसेसलाई पनि स्वतः रूपमा उहाँहरूले त्यो चाहिँ सबैजनालाई नागरिकताको प्रावधान गर्नु पर्यो भनेर हामीले चाहिँ स्थानीय तहमा एक किसिमको अवेरनेस होइन, माथि के भइरहेको छ त्यसको जानकार त उहाँहरू पनि हुनु पर्यो। अब त स्थानीय निकायहरू त एकदम बलियो छ होइन, अब हामीले आफै निर्वाचित गरेर आएको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले दिने सेवा, उहाँहरूले दिनुपर्ने के अरे उहाँहरूले सेवाग्राहीहरूलाई दिनुपर्ने अधिकारहरूको कुराहरू त्यो त एकदम ठुलो भएर आएको छ, उहाँहरू त्यसमा एकदम जानकार हुनुपर्छ एउटा कुरा।
त्यसपछि हामीले उहाँहरूलाई गर्छ भनेको उहाँको सेन्सिटिभिटी, जुन चाहिँ कोही महिला जाँदाखेरि उहाँहरूलाई अब चाहिन जाने क्वेसनहरू गरेर उहाँलाई ह्यारेस गर्ने होइन, टाइम बाउन्ड नहुने, कुनै पनि सेवा कति दिनमा प्राप्त हुन्छ भन्ने कुरा उहाँहरूले जानकारी नदिने होइन। अब तपाईँले पाउनुहुन्न भन्यो त्यसो भनेर अब जस्तै निवेदन रूपमा उहाँहरूले लिखित रूपमा दिनुभयो के कारणले पाउनु भएन, सो that त्यो कागज लिएर उहाँ फर्दर प्रोसेसको लागि जान सक्नुहुन्छ। त्यो खालको एक किसिमको एउटा अकाउन्टेबिलिटी, एउटा उत्तरदायी होइन, उत्तरदायी जुन चाहिँ जवाबदेहिताको एउटा संयन्त्र चाहिँ बसाल्नको लागि हामीले पहल गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ जति पनि अब यो कन्स्टिट्युसनल राइट्सको कुराहरू छ नि, त्यो कन्स्टिट्युसनल राइट्सको कुराहरू अथवा यो इभन अभिसन्धि सन्धिहरूको कुरा पनि धेरैभन्दा धेरै व्यापक रूपमा चाहिँ हामीले स्थानीय तहसम्म पुर्याउनु पर्ने चाहिँ एकदमै आवश्यकता देखिएको छ होइन। अब सेन्ट्रल तहमा चाहिँ उहाँहरू गएर हस्ताक्षर गरेर आउनुहुन्छ, तर त्यसको बाध्यकारी प्रावधानहरू चाहिँ के छ होइन? गभर्मेन्टले चाहिँ एउटा नागरिक भएको कारणले गर्दाखेरि आफ्नो नागरिकलाई दिनुपर्ने अधिकार चाहिँ के हो, के उहाँहरू त्यसबाट वञ्चित हुन पाउनुहुन्छ त? पाउनुहुन्न नि। सो यो कुरालाई चाहिँ हामीले लबी गर्दैछौँ फर्दर रूपमा होइन। अनि जस्तै सेक्टरल रूपमा होइन, अब हामीले सेक्टरल रूपमा चाहिँ अब विभिन्न फेरि सिङ्गल वुमेनको इस्युज भनेको एकल महिलाको सवालहरू भनेको चाहिँ एकदमै कता कता गएर डिफ्रेन्ट केसेसहरू हुन्छ कि। अब जस्तै बच्चाहरूको केसेसहरू छ होइन, अब अनागरिक अब चाहिँ बच्चाहरू कति बढ्दैछन् कि, अब बढी नै रहेको छ यो तथ्याङ्कमा होइन। त्यो सिचुएसनमा चाहिँ के राज्यलाई चाहिँ अब यो सेन्सिटिभ हुनु पर्दैन त यो कुरामा? उहाँहरूले कसरी कसरी हुन्छ, उहाँहरूलाई चाहिँ अब नागरिकताको व्यवस्था गर्नै पर्छ। फेरि त्यो नागरिकता नभइसकेपछि भाइटल रेजिस्ट्रेसन्सहरू होइन, भाइटल रेजिस्ट्रेसनको कुराहरू कति केसेसमा चाहिँ भाइटल रेजिस्ट्रेसनको लागि नागरिकता चाहिन्छ नि भन्ने प्रावधान छ। तर के पनि हो भने खासै भाइटल रेजिस्ट्रेसनको लागि अथवा जन्म दर्ता गर्नको लागि कुनै ठाउँमा जन्मेको छ भने उसको अब आमा पनि गयो, आमाले गएर इभन ऊ रेफ्युजी नै छ भने पनि त्यहाँ गएर स्थानीय तहमा उसले आफ्नो बच्चाको जन्म दर्ता गराउन सक्ने प्रावधान छ, तर त्यो गरिदिँदैन के। तपाईँको विवाह दर्ता माग्छ, अनि आमाको नागरिकता माग्छ, बुवाको नागरिकता माग्छ, त्यसले गर्दाखेरि चाहिँ जटिल समस्या छ भने यो चाहिँ बेसिकली यो चाहिँ जनचेतनाकै कमी हो। त्यसमा चाहिँ हामी थुप्रै लबी गरिरहेका छौँ। अनि अर्को प्रावधान भनेको जस्तै एकल महिलाको हकमा हाम्रो चाहिँ एकल महिला सुरक्षा कोष छ होइन। एकल महिला सुरक्षा कोष चाहिँ अब अहिले खडा भएको छ होइन। खडा भएर पनि अब थुप्रै एकल महिलाहरूले चाहिँ त्यहाँबाट सुविधा पाउने एउटा व्यवस्था छ है। तर हामीसँग यति धेरै एकल महिलाहरू हुनुहुन्छ जसको नागरिकतै छैन। नागरिकता नभएपछि चाहिँ उहाँहरूले त्यो पाउने एउटा राज्यले खडा गरेको कोषमा पनि उहाँको एक्सेस छैन होइन। त्यसमा हामीले लबी गर्नुपर्नेछ। र हामीले एकल महिला भत्ताको कुरा गऱ्यौँ भने हामीले 2011मा रिट हालेर हामीले 60 वर्षसम्म, 60 वर्ष पुग्नु पर्दैन है एकल महिलाहरूले चाहिँ आफ्नो त्यो विधवा भत्ता पाउनको लागि भनेर हामी त्यसो सर्वोच्चमा रिट हालेर हामी जित्यौँ। अब उहाँहरूले एकल भइसकेपछि उहाँहरूले आफ्नो एउटा वडा स्तरीय उहाँहरूले आफ्नो कागजहरू पुरा गरिसकेपछि चाहिँ उहाँले पाउने व्यवस्था छ। तर अहिले पनि हामीसँग यति धेरै एकल महिलाहरू हुनुहुन्छ जसको चाहिँ त्यसमा एक्सेसै छैन। भनेपछि हामीले अब यो कुरामा चाहिँ अब भएको सेवा सुविधामा उहाँहरूको पहुँच कसरी बढाउने भन्ने कुरामा पनि हामी यो गैर सरकारी संस्थाहरूको यसमा पैरवी हुनुपर्छ अथवा हामी यसमा काम पनि गरिरहेका छौँ।
एकल महिलाको विषयमा कुराकानी गरिरहँदाखेरि यो नागरिकताको विषय छ जुन, कस्तो खालको एकल महिलाहरूमा चाहिँ यो विशेष गरी समस्या देखिन्छ? जस्तो कि अघि भने जस्तै श्रीमानसँग छुटिएर बसेका एकल महिला अथवा विधवा एकल महिला, कुन चाहिँ एकल महिलाले चाहिँ यो धेरै समस्या चाहिँ भोगिरहनु परेको अवस्था देख्नु भएको छ?
यसमा दुई तिन थरीकै हुन्छ है। अब जस्तै एकल महिला श्रीमान बितेको महिलाको हकमा पनि कस्तो हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ विवाह गरेर कुनै अर्को एउटा सहरमा अथवा कुनै एउटा ठाउँमा गएर आएर बस्नु भएको अवस्था छ। अनि बसेपछि श्रीमान जब बित्नुहुन्छ नि, उहाँहरूले अब उहाँलाई उहाँसँग त नागरिकता पनि छैन होइन। नागरिकता नभइसकेपछि उहाँले एकल महिला भत्ता पाउने पनि त्यसमा उहाँको पहुँच हुँदैन। त्यसबाहेक चाहिँ अब त्यो नागरिकता लिनको लागि उहाँ फेरि त्यो उहाँ श्रीमान भएको ठाउँमा, श्रीमानको घर भएको ठाउँमा जानु पर्यो। अनि त्यहाँ फेरि उहाँको घर परिवारले शनाखत गर्ने स्थिति पनि छैन, किनभने अब यो कहाँ बसेछ, छुटेर बसेको मान्छे अब श्रीमान बित्ने बित्तिकै ऊ आएर हाम्रो अंशको दाबी गर्छ भनेर दिने थुप्रै त्यस्तो खालको केसेसहरू छ। अनि एउटै घरमा बसे पनि कहिलेकाहीँ चाहिँ शनाखतै नगर्ने हुन त हामीलाई अब सिडिओबाट होइन, त्यसपछि अब हामीले यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसबाट चाहिँ उहाँहरूले अब त्यहाँसम्म पहुँच पुग्यो भने चाहिँ उहाँहरूले जस्तै उहाँहरूको आफन्तलाई झिकाएर शनाखत गराउन सक्ने प्रावधान पनि छ होइन। तर धेरैभन्दा धेरै महिलाहरूको चाहिँ त्यसमा पहुँच छैन होइन। त्यो कारणले गर्दाखेरि यसमा समस्या छ। अर्को एकल महिलाहरू भनेको चाहिँ अहिले अझ देखिरहेको एकल महिलाहरू भनेको जो चाहिँ ड्रग युजर्सहरू हुन्छ होइन, कति एकल महिलाहरू। अनि कति एकल महिलाहरू चाहिँ अब जस्तै यौन व्यवसायमा पनि हुनुहुन्छ कतिजना होइन, श्रीमान गुमाएर होस् अथवा श्रीमानले छोडेर होस्, अनि उहाँहरूको चाहिँ अब औपचारिक क्षेत्रमा काम गर्न नसक्ने स्थितिको कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यस्तो पेसामा संलग्न हुनुहुन्छ। उहाँहरूको बच्चाहरूलाई झन् उहाँहरूलाई नागरिकताको अर्को एउटा प्रब्लम छ, किनभने एकदम हाई स्टिग्मा छ होइन, स्टिगमाटाइज छ एकदमै, उहाँहरूलाई हेयको दृष्टिले हेरिन्छ। त्यो भएपछि उहाँसँग जुन चाहिँ बच्चा हुन्छ होइन, त्यो बच्चाहरूको लागि पनि जन्मदर्तादेखि लिएर नागरिकताको समस्या छ होइन। अब हामीले भन्नुपर्दाखेरि चाहिँ विभिन्न कारण विभिन्न एकल महिलाहरूको समस्या छ। हामीले यो एकल महिलाको जटिल छ अथवा यो एकल महिलाको चाहिँ कम जटिल छ भन्ने भन्दाखेरि पनि महिलाभित्र पनि एकल महिलाहरूको लागि चाहिँ नागरिकतामा पहुँच चाहिँ एकदमै उहाँहरूको कम छ, पहुँच एकदम कम भएको कारणले गर्दाखेरि चाहिँ बेसिकली उहाँहरू चाहिँ धेरै नै सीमान्तकृत हुनुहुन्छ।
अब यो जटिल विषयलाई सहज बनाउनको लागि गैर सरकारी संस्थाहरूको तर्फबाट कस्तो योजना बनाउनु भएको छ र सरकारलाई कस्तो खालको एउटा सुझाव दिन चाहनुहुन्छ?
हामीले चाहिँ अहिले हामी नेटवर्कमा पनि छौँ होइन, एफडब्ल्युएलडीले त्यसलाई कोअर्डिनेट पनि गरिरहेको छ। हामी थुप्रै अर्गनाइजेसनहरू छौँ त्यसमा, अनि त्यो यो चाहिँ कलेक्टिभली हामीले चाहिँ एउटा फोरमै छ क्या, यो एलायन्सै छ होइन। त्यसमा चाहिँ अब हामीले सिटिजनसिपकै मुद्दालाई चाहिँ हामीले अगाडि राख्छौँ, किनभने सिटिजनसिप भएन भने त जति नै हामी महिलाका लागि जति महिलामुखी नीति ल्याए पनि, महिलामुखी कानुन ल्याए पनि सिटिजनसिपको त्यो सिटिजनसिपबाट नै महिलाहरू वञ्चित हुन्छन् भनेपछि डेफिनेटली उहाँहरू त दोस्रो दर्जाको नागरिक हुने नै भयो।
नागरिकतासम्म देखिएका अथवा अल्मलिएका यी कानुनी जटिलताहरू छन्, यी जटिलताहरूलाई फुकाउन अथवा कार्यान्वयनमा लिएर आउनुको लागि कतिको सहज हुने देखिन्छ?
यो यति यस्तो मजाले इजिली सहज हुन्छ भन्ने चाहिँ लाग्दैन होइन। तर जसरी अहिलेसम्मको हाम्रो अगाडिदेखिको जुन एडभोकेसी छ, यहाँनिर अब धेरै गैर सरकारी संस्थाहरू के अरे सरकारी नै निकायहरूबाट पनि यो विषयमा धेरै नै पहलहरू भइरहेको छ होइन। त्यस कारणले गर्दा अब आशा गरौँ यति धेरै ठुलो विभेदहरू चाहिँ नहोला अबकोमा चाहिँ। र यो दुईजना जस्तै महिला र पुरुषलाई नागरिकताको लागि चाहिँ विभेद नहोला, नागरिकता प्राप्तिको लागि एउटा प्रोसिड्युरल त्यो प्रशासनिक झन्झट पनि सहज होला। किनभने नागरिकता लिन जान्छ, जस्तै मान्छे मुद्दै गर्न जान पनि नि त त्यो प्रशासनिक झन्झटको कारणले गर्दा मुद्दामा जान सक्दैन नि होइन, पैसाको कुरा हुन्छ होइन, त्यहाँनिर समयको कुरा हुन्छ, त्यसले पनि जाँदैन घरैमा गरौँ अथवा सहेर बसौँ भन्ने स्थितिहरू आउँछ। त्यसै गरी नागरिकताको कुरामा पनि दुनियाँ प्रशासनिक झन्झटको कारणले गर्दा पनि असहज भएको एउटा पार्ट भयो, एउटा कानुनी असहज भएको एउटा पार्ट भयो होइन। त्यस कारणले गर्दा यो दुईटा कुराहरूलाई चाहिँ इक्वल गरेर होइन, नागरिकता सम्बन्धीको विषयमा यत्तिकै हामीले यो गर त्यो गर भनेर भन्नुभन्दा पनि अब कुनै यो विषयमा चाहिँ मजाले रिसर्च गर्नु पर्यो क्या। रिसर्च गरेर के गर्दाखेरि चाहिँ दुईटालाई इक्वल हुन्छ, एक्सेस टु सिटिजनसिपलाई चाहिँ हामीले मजाले इम्प्लिमेन्टेसन गर्न सक्छौँ, त्यो कुरा गरेर चाहिँ अब आउने ऐनमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँहरूको विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।